सुखिनः भवन्तु ते। आज म तपाईलाई यस्ता कुराहरू बताउँछु यो भिडियोमा। हामीले दैनिक पूजा गर्छौँ नि, हो यो पूजा गर्दाखेरि भुल्न नहुने 10 कुराहरू। हामीले गर्ने दैनिक पूजा आजामा बिर्सन नहुने 10 कुराहरू हैन। जुन हाम्रो नित्य पूजा हुन्छ नि, दैनिकी पूजामा हामीले केही विशेष कुराको ध्यान राख्नु, ख्याल राख्नु जरुरी हुन्छ। शास्त्रमा बताइएको सन्दर्भ बताउँछु म। तपाईलाई नियममा बस्न मन लाग्छ बस्नुहोस्। अब नियमका कुराहरू गर्ने हो, कति नियमहरूका विषयमा हामीलाई थाहा हुँदैन हैन, कति मित्रहरूलाई वाहियात पनि लाग्न सक्छ। त्यो तपाईँको आफ्नो हिसाबले गर्नुहुन्छ भने पनि गर्नुहोस्। मैले तपाईलाई शास्त्रमा बताइएको कुराहरूका विषयमा वर्णन गर्न लागिरहेको छु कि हामीले गर्ने नित्य पूजामा गर्न नहुने 10 गल्तीहरू, 10 कुरामा ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू बताउँछु। अब कतिपय साना साना कुराहरू हुन्छन् जुन कुरालाई हामीले एकानै राख्दैनौँ, तर जुन कुरा पूजाका लागि हामीले गर्ने नित्य पूजाका लागि अपरिहार्य मानिन्छ। नम्बर 1, तपाईँ जुन दैनिक पूजापाठ गर्नुहुन्छ त्यसमा सबैभन्दा पहिला ध्यान राख्नुपर्ने कुरा भनेको 7 कुरामा ध्यान दिनु पर्यो। जब पूजा सुरु गर्नु अगाडि आफ्नो निधारमा चन्दन लगाउन बिर्सन भएन। निधारमा चन्दन लगाएर पूजा गर्न बस्नु राम्रो मानिन्छ है। खाली निधार पूजा नगर्नुहोस् भनिन्छ। जब तपाईँले आफ्नो निधारमा चन्दन लगाउनुहुन्छ, त्यही चन्दन फेरि देवतालाई चढाउने होइन नि, त्यो जुठो मानिन्छ। तपाईँले छुट्टै लगाउने र भगवानका लागि शुद्ध चन्दन टीका छुट्याउने हो। देवतालाई चढाउने अक्षता जुन नटुक्रिएको चामल हुन्छ त्यसलाई 3 पटक धोएर मात्रै अक्षता बनाउनुहोस् भनिएको छ हैन। पितृलाई चढाउने चामल एक पटक धुने र अक्षता बनाउने चामल चाहिँ नटुक्रिएको हुनु पर्यो, 3 पटक धुनुपर्छ भनिन्छ शास्त्रमा। जुन कुरा तपाईँलाई थाहा थिएन होला। जुन तपाईँको पूजा गर्दाखेरि बस्ने आसन हुन्छ नि, त्यस आसनमा खुट्टाले यताउता सार्न मिल्दैन। आसन त तपाईँ बस्ने हो हैन, तपाईँले हातमा केही चिज लिनुभयो, त्यो चिजको कारणले हातमा त्यो चिज भएको कारणले गर्दाखेरि आसन चाहिँ मिलेको भएन भने तपाईँले आसन मिलाउन खुट्टाले प्रयोग गर्नु राम्रो हुँदैन। कसैको बानी हुन्छ झुक्न अल्छी लाग्छ अनि खुट्टाले यसो यताउता सार्ने बानी हुन्छ, यस्तो कार्य पनि नगर्नुलाई। र पूजा गर्दै जाँदाखेरि हातमा अक्षता अथवा प्रसाद टाँसियो भने कसैले त्यही यसरी टकटकाइदिने बानी हुन्छ र फुल चढाउने, माला जप्ने काम गर्छन्, यो पनि अशुभ मानिन्छ। त्यस्तो हातमा टाँसियो चप्कियो भने हात धोएर मात्रै अरू कार्यहरू गर्नु होला। चप्कियो भन्छ नि कति मान्छेहरूले, टाँसियो भन्न खोजे है, यो दोष कारक मानिन्छ। त्यो कारणले हातमै अक्षताहरू टाँसिएको अवस्थामा तपाईँले जलले त्यसलाई पखालेर पुनः अरू कार्य गर्नुहोस्। भगवानको शिरमाथिबाट हात घुमाउने र जल चढाउने काम पनि नगर्नुहोला। अर्को गर्न नहुने कुरा हो है, यो कार्य पनि तपाईँले नगर्नुहोला। प्रसादको भोग लगाउँदै हुनुहुन्छ भने पनि भगवानको शिरमाथिबाट नघुमाउनुहोला। चरणमा छुवाउन सक्नुहुन्छ, चरण छुवाएर गर्नुहोस्, शिरमा घुमाउने होइन है। पहिलो नियमका विषयमा ध्यान दिनुपर्ने 7 कुराहरू भए। अब अरू कुराहरू गरौँ है। दैनिक पूजामा बासी फुल, बासी जल बिर्सेर पनि नचढाउनु होला। बिना जल देवताको पूजा पूर्ण मानिँदैन। जलतत्व बिना देव पूजनको कुनै पनि अर्थ रहँदैन है। बासी जल हप्तौँदेखि त्यो चेन्ज नगरेको, परिवर्तन नगरेको जलको प्रयोगको कुनै पनि अर्थ छैन। तपाईँले दैनिक यदि तपाईँले घरमा पूजा स्थान बनाउनु भएको छ भने, देव स्थापना गर्नुभएको छ, कुनै पनि देवी देवता स्थापना गर्नुभएको छ भने तपाईँले त्यो स्थापना गरिसकेपछि त्यसको मर्यादा पनि जान्नु पर्यो। भनेको महिनौसम्म, हप्तौँसम्म पानी नफेर्ने हैन, मन लाग्दा दिन फेर्ने, मन लाग्दा नदिन चाहिँ नफेर्ने हैन, त्यहीँ अगरबत्ती धुपदीपको धुलो खरानी त्यहीँ हैन, त्यस्तो कार्य चाहिँ राम्रो होइन। र अर्को कुरा, पूजा गर्दा दियो सफा हुन जरुरी छ, शुद्ध हुनु पनि जरुरी छ। कैयौँ व्यक्तिले आज पनि दियो बाल्यो, भोलि पनि त्यही दियो बाल्यो, पर्सि पनि त्यही दियो बाल्यो, अर्को दिन बाल्दा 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 त्यो कालो होइन कालो भइसक्छ, तर महिनौसम्म मान्छेहरूले दियो धुँदैन। यो गल्ती गर्नु हुँदैन है। र आज बल्दा बल्दै निभेको दियो अथवा बाती हुन्छ नि, हो त्यो बाती फेरि अर्को दिन त्यसैमा तेल थपेर त्यही दियो बालिदिन्छन्, त्यही बाती सल्काइदिन्छन्। यो गल्ती पनि तपाईँले नगर्नुहोला है, यस्तो कार्य पनि शुभ मानिँदैन। अर्को दिन अर्को बाती फेर्नुहोला र दियो बालेपछि जरुर हात धुनुहोला पनि भनिन्छ। दियोबाट दियो पनि नजलाउनु होला, नसल्काउनु होला भनेको। यसले घरमा दरिद्रता ल्याउँछ दियोबाट दियो सल्काउँदाखेरि।
तेलको दियो बायाँ भागमा र घिउको दियो दायाँ भागमा राख्नुहोला जलाउँदाखेरि है भगवानको। यो गलत कार्य पनि तपाईँले गर्नुहोला। अर्को, तपाईँले दैनिक पूजा अथवा मन्त्रद्वारा गर्ने हो। पूजामा मन्त्र, कुनै न कुनै मन्त्र दैनिक पूजा गर्ने मान्छेहरूले जान्न जरुरी छ। जुन मन्त्र तपाईँलाई आउँछ त्यही मन्त्र जप्नुहोला। बिना मन्त्रको पूजा तामसी भोजन जस्तै मानिन्छ। त्यसैले कुनै न कुनै मन्त्रोच्चारण, जुन मन्त्र सही तरिकाले जप्नु जरुरी छ। मन्त्र आउँदैन भने ओम श्री गणेशाय नमः भन्न सक्नुहुन्छ, जलम समर्पयामि, सामान्य मन्त्र त हामीले सिक्न सक्छौँ नि है। सामान्य अरू मन्त्र आउँदैन भने जुन मन्त्र सरल तरिकाले आउँछ, जुन मन्त्र त हामीलाई सजिलै आउँछ, त्यही मन्त्र वाचन गर्नुहोला, जप्नुहोला। विष्णुको पूजा गर्दै हुनुहुन्छ, ओम नमो भगवते वासुदेवाय। गणेशको पूजा गर्दै हुनुहुन्छ, श्री गणेशाय नमः। भगवान शङ्करको पूजा गर्दै हुनुहुन्छ, ओम नमः शिवाय। यति त भन्न सकिन्छ नि हैन। यस्ता सामान्य मन्त्रहरूको भए पनि हामीलाई ज्ञान हुनु जरुरी हुन्छ। जब हामी पूजाको सुरुवात गर्छौँ नि, सबैभन्दा पहिला सूर्यलाई जल चढाउने हो है। सबभन्दा पहिला सूर्यलाई जल चढाउने हो, अनि मात्रै सिद्धि विनायकको पूजा गर्ने हो फेरि। अनि माताको पूजा गर्नु राम्रो हुन्छ। अनि त्यसपछि शिवको पूजा गर्नुपर्छ। मातामा हामीले दुर्गालाई स्मरण गर्छौँ हैन। अब भगवान शङ्करको पूजा त्यसपछि गर्ने, विष्णुको पूजा गर्ने, यसरी क्रमशः हामीले पूजा गर्ने हो। पूजाको पनि क्रमिक नियमलाई ध्यान दिने हो है। तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा, दैनिक पूजापाठ मौन भएर गर्नु राम्रो है। कसैको बानी हुन्छ पूजापाठ गर्दा बोलिरहने, कि मन्त्रोच्चारण गर्न मिल्यो है, तर बोलिरहने कि अरूसँग कुरा गर्ने, छोरा यो लिएर आइज त, बुहारी यो यसो गर त, उसो गर त, यसरी दुनियाँका अथवा दुनियाँभरका कुरा मनमा लिएर कराउँदै पूजा गर्नुको कुनै पनि अर्थ छैन। ध्यानमग्न रहेर भगवानप्रति समर्पित रहेर पुरा कुराको तयारी गरेर आफू पूजामा बस्नुहोस्। र स्नान गर्दा, पूजा गर्दा र भोजन गर्दा बोल्नु राम्रो मानिँदैन है। स्नान गर्दा हामीले कुनै मन्त्रोच्चारण गर्नु राम्रो हुन्छ, मनमा नै गरेको राम्रो। पूजा गर्दा पनि कि मन्त्रोच्चारण गर्ने कि मौन रहने। र दैनिक पूजा गर्दा नैवेद्य र ताजा फूल प्रसाद अर्पण गर्न नबिर्सनुहोला। र भगवानलाई चढाउने फूल जलमा डुबाएको हुनुहुँदैन पनि भनिन्छ। पानीमा धोएर फूल पनि चढाउनु हुँदैन, नचढाउनु होला भनिन्छ। जलमा डुबेको फूल अशुद्ध मानिन्छ। यो कुरा थाहा थियो कि थिएन? हामीले धेरैले त्रुटि गर्छौँ। हामी फूल जहाँ पाए त्यहीँको टिपेर ल्याइदिन्छौँ अनि धुन्छौँ र चढाउँछौँ है। अर्को कुरा, तपाईँले पूजा बिहान गर्नुहोस् या साँझ गर्नुहोस्, भगवानको आरती गर्न चाहिँ नबिर्सनुहोस्। आरती बिना तपाईँलाई सम्पूर्ण फल प्राप्त हुँदैन पूजाको भनेर भनिन्छ। आरती गर्न नबिर्सनुहोला। आरती गर्दा कपुरको प्रयोग गर्न नबिर्सनुहोस्। कपुर भगवानलाई बहुत मनपर्छ। र दैनिक पूजामा प्रयोग गर्ने फूल चामल तपाईँले सन्ध्याकालमा सफा गर्न जरुरी हुन्छ है। तपाईँले बिहान पूजा गर्नुभयो हैन, ती पूजा गरेका सामग्रीहरू साँझमा पूजा गर्नु। साँझ पुरा पूजा गरिसकेपछि सुत्नुभन्दा अगाडि त्यो पूजा स्थानको सफा गर्ने भन्न खोजेको, बासी त्यासी फुलहरू त्यहाँ नथुपार्नुहोस् भन्न खोजेको, चढाएको फुल कुनै वृक्षको रुखमुनि कुनै गमलामा लगेर राखिदिनुहोस्, चढाएको नैवेद्य चामल कुनै कमिला कुनै चराचुरुङ्गीहरूलाई खुवाउनुहोस्, त्यो शुभ हुन्छ त्यत्तिकै फाल्नुभन्दा। यी पूजाका नियमहरू हुन्, शास्त्रमा व्याख्या गरेका सन्दर्भ हुन्। कति हामीले अनुसरण गर्न सकेका छौँ, कति सकेका छैनौँ, त्यो तपाईँ हाम्रो कुरा भयो। भिडियो सकियो, बिदा पाऊँ। सुखिन भवन्तु ते।